Sponsored by City Express Money Transfer.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विविध गतिविधिहरू समेटिने अभियान पनि हो। मुलुकले यति बेला विकासका मुद्दाहरूमा बहस खोजिरहेको छ। हो हामी तिनी विषयलाई आम सरोकारवाला र जनता माझ ल्याउने जमर्कोका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, पशु विकासका लागि आवश्यक छलफल गर्ने उद्देश्यका साथ नेपाल भेटनरी एसोसिएसनको 12औं राष्ट्रिय सम्मेलन राजधानीमा सुरु भएको छ। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ यो प्रस्तुतिमा।
पशुपालनले कृषिको कुल ग्राहस्थ उत्पादनमा 28% र मुलुकको कुल ग्राहस्थ उत्पादनमा 11% स्थान ओगटेको तथ्याङ्कले देखाएको छ। यसकारण पनि नेपालमा पशुपालन क्षेत्र मुलुकको आर्थिक विकासको हिस्सेदार रहेको छ। यसैबीच नेपाल भेटनरी एसोसिएसनको 12औं राष्ट्रिय सम्मेलन एक विश्व एक स्वास्थ्यका लागि भेटेरिनेरियन भन्ने नाराका साथ काठमाडौँमा बुधबारदेखि सुरु भएको छ। राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालमा पशुपालन व्यवसायमा चुनौतीसँगै अवसर पनि रहेकाले भेटनरी सेवालाई ग्रामीण तहसम्म पुर्याउनु पर्ने बताउनुभयो।
हाम्रा सामु पशुपालन क्षेत्रमा थुप्रै चुनौती र अवसरहरू छन्। विभिन्न रोगबाट पशुधनमा प्रशस्त क्षति हुनुका साथै यसबाट मानव स्वास्थ्यमाथिको सङ्कट समेत बढ्दै गएको छ। अझै पनि ठूलो सङ्ख्यामा कृषकहरू भेटनेरियन सेवाको पहुँचभन्दा धेरै बाहिर छन्। पशुपालन व्यवसायको क्षति न्यून गर्न पशु बिमाको व्यवस्था र पशुबाट मानिसमा सर्ने रोगको नियन्त्रण, पशु उत्पादनमा अभिवृद्धि गराउनको लागि पनि भेटनेरियनको सेवाको ग्रामीण तहसम्म पुर्याउनु पर्ने खाँचो निकै छ।
नेपालको कृषि प्रणालीमा पशुपक्षी पालन व्यवसायको महत्त्व अनादिकालदेखि आजसम्म रहिआएको छ। पशुपक्षीको विकास र पशुजन्य पदार्थको उत्पादन बढाउनका लागि भेटनेरी व्यवसायको भूमिका समेत महत्त्वपूर्ण रहेको छ। वार्षिक रूपमा 18 अरबभन्दा बढी पशुजन्य पदार्थ विदेशिने गरेकाले 3 वर्षभित्र आयात प्रतिस्थापन गर्ने योजनाका साथ पशुपक्षी विकास मन्त्रालय अघि बढेको पशुपक्षी विकास राज्य मन्त्री नरदेवी पुन बताउनुहुन्छ।
हामीले अहिलेसम्म 18 अरब भन्दा बढी वार्षिक बजेट, वार्षिक त्यति रकम पशुजन्य पदार्थमा विदेशिने गरेको छ। हामीले 3 वर्षभित्र आयात प्रतिस्थापन गर्ने योजना बनाएका छौँ। त्यो योजना अनुसार हामीले काम गर्न सक्यौँ र राष्ट्रलाई आत्मनिर्भर बनाउन सक्यौँ भने त्यस्ता आरोपहरू सेलाएर जानेछन्। यसैले यो प्रमाणित गर्नको निम्ति पनि यहाँ उपस्थित सम्पूर्ण साथीहरूको त्यत्तिकै ठुलो योगदान जरुरी छ। हाम्रो मन्त्रालयलाई अगाडि बढाउनको निम्ति चारवटा पिलरको हामीले गठन गरेका छौँ। त्यो पिलरमध्ये सबभन्दा महत्त्वपूर्ण पिलर पशु स्वास्थ्य पनि हो।
पशुपक्षीको उपचारमा मात्रै संलग्न रहने भेटनरी डाक्टरको दायरा फराकिलो बनाउँदै गएपछि पछिल्लो समय यस क्षेत्रमा आकर्षण बढ्दै गएको अवस्थामा पशु स्वास्थ्यको क्षेत्रमा भेटनरी व्यवसायको जिम्मेवारी महत्त्वपूर्ण हुने पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेल बताउनुहुन्छ।
र यो कर्ममा नेपालको चाहिने कृषि प्रधान देशको कृषि कर्ममा पशुपन्छीको यति धेरै ठुलो महत्त्व हुँदाहुँदै पनि तपाईँहरूले विगतमा हामीलाई भन्ने गर्नुहुन्थ्यो, पछाडि परेको छ। अब तपाईँहरू छुट्टै मन्त्रालय प्राप्त गर्नुभएको छ, अब पछाडि पऱ्यो भने त्यसको बढी जिम्मेवार यहाँहरू हुनुहुन्छ। यसलाई राम्रोसँग चाहिँ मनन गरेर आज र भोलिको दिनमा पशुपन्छीको लागि आवश्यक पर्ने चारवटा कुरा हामीले अगाडि सारेका छौँ। एउटा ब्रिड यानि कि नस्ल सुधार, दोस्रो कुरा चाहिँ नि फिड पशुपन्छीको दाना आहार, तेस्रो कुरा पशु स्वास्थ्य र चौथो कुरा पशुपन्छीजन्य पदार्थको बजारीकरण, बजार व्यवस्थापन।
यो कुरामा यो चारवटा स्तम्भमध्ये एउटा प्रमुख स्तम्भ यहाँहरूको काममा छ। पशु स्वास्थ्यका स्तम्भलाई कसरी बलियो बनाउने, त्यसलाई चाहिने कसरी हामीले महत्त्वका साथ योजनाबद्ध ढङ्गले अनुसन्धानमूलक विशिष्टीकृत गर्दै किसानको साथी मन्त्रालयको रूपमा यो अगाडि कसरी बढ्न सक्छ भन्नेमा तपाईँहरूको पनि जिम्मेवारी ठुलो छ।
भेटनरी सेवा र पेसा गुणस्तरीय भए मात्र देश विकाससँगै पशुजन्य उत्पादनको विकास हुने भएकाले नेपाल भेटनरी एसोसिएसनको 12औं राष्ट्रिय सम्मेलन पशु स्वास्थ्य, पशु आहार, नस्ल सुधार र पशु बजारसँगै देशलाई पशुपालनमा आत्मनिर्भर बनाउन केन्द्रित हुने नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर रामकृष्ण खतिवड़ाले जानकारी दिनुभयो।
होइन, यसमा यो एउटा भेटनरी एसोसिएसन भनेको भेटनेरियन्सको प्रोफेसनल एसोसिएसन हो र भेटनरी सर्भिस र भेटनेरियन्सको हित र भेटनरी सर्भिस क्वालिटीको हुनुपर्छ, इफेक्टिभ हुनुपर्छ र त्यसले देश विकासमा, पशु विकासमा, पशुजन्य उत्पादनको वृद्धि गर्नमा योगदान दिने खालका हाम्रा पेपरहरू प्रेजेन्ट हुन्छन्। विभिन्न अघि चारवटा पिलरका कुरा आए, पशु स्वास्थ्य भयो, पशु आहार, पशु नस्ल र पशु बजार, यसैमा केन्द्रीकृत रहेर कसरी उत्पादन उत्पादकता बढाउने र देशलाई पशुपालनमा आत्मनिर्भर गराउने विषयमा नै बढी छलफल हुन्छ हाम्रो।
देशभरका भेटनरी डाक्टरको सहभागिता रहेको एसोसिएसनको 12औं राष्ट्रिय सम्मेलन पशुपालन र भेटनरी सेवाको क्षेत्रमा नयाँ अवधारणा बनाई सरकारलाई सुझाव दिन सफल हुने एसोसिएसनका महासचिव डाक्टर उमेश कुमार दाहाल बताउनुहुन्छ।
अनि यो महाधिवेशनले बृहत क्षेत्रहरूलाई हामीले चाहिँ अहिले पहिचान गरेका छौँ र त्यो विविध क्षेत्रहरूमा हामीले थुप्रै यो प्राविधिक जुन पेपरहरू भन्छौँ त्यसको प्रेजेन्टेसन हुन्छ र कतिपय पोस्टर प्रेजेन्टेसन भर्खर रिसर्च गर्नुभएका साथीहरूले पोस्टर प्रेजेन्टेसन गर्नुहुन्छ र यी 3 दिनको लामो यो प्रेजेन्टेसन पश्चात यो पशुपालनको क्षेत्रमा अथवा भेटनरी सर्भिसको क्षेत्रमा हामीले केही नयाँ अवधारणाहरू थुप्रै वैज्ञानिकहरू विदेशबाट पनि आउनुभएको छ। हाम्रा धेरै साथीहरू वैज्ञानिक तहसम्म पुग्नु भएको छ। उहाँहरू सबैको चाहिँ एउटा निचोड पत्रहरू आउँछ र त्यो निचोड पत्रले नेपाल सरकारलाई, भनौँ राष्ट्रिय योजना आयोगलाई विभिन्न ठाउँमा हामीले सुझाव दिन सफल हुन्छौँ।
पछिल्लो समय पशुपालनमा देखेको व्यवसायीकरणसँगै भेटनरी डाक्टरको माग समेत बढ्न थालेको छ। बुधबारदेखि सुरु भएको एसोसिएसनको राष्ट्रिय सम्मेलन नयाँ नेतृत्व चयन गर्दै शुक्रबार सम्पन्न हुने बताइएको छ।
दर्शकवृन्द, पशु पंक्षीको विकास र पशुजन्य पदार्थको उत्पादन बढाउनका लागि भेटनरी व्यवसायीको भूमिका उल्लेखनीय रहेको छ। यति हुँदाहुँदै पनि यस व्यवसायले विभिन्न आरोह अवरोह झेल्दै आएको छ। यी समस्या समाधान गर्न सरकार गम्भीर बन्नुपर्छ। समुदायको विकासका लागि नेपालका सामुदायिक वनहरू कोसेढुङ्गा बन्दै आएका छन्। मुलुकको बदलिदो परिवेश अनुसार सामुदायिक वन उपभोक्ता महासंघको पनि पुनर्संरचना आवश्यक भएसँगै सातौं राष्ट्रिय परिषदमा विविध विषयमा देशभरका सामुदायिक वनका प्रतिनिधिहरूले बहस चलाएका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
मुलुकभरि नाङ्गेका डाँडा पाखाहरूबाट त्रसित नेपालीको आवाज र भावनालाई कदर गर्दै सामुदायिक वन उपभोक्ता समूहहरूको वन अधिकार स्थापना, संरक्षण र प्रवर्धन गर्दै उपभोक्ता समूहको क्षमता विकास गर्ने लक्ष्यसहित स्थापना भएको सामुदायिक वन उपभोक्ता महासंघ नेपालले विभिन्न आरोह अवरोह पार गर्दै 21 वर्ष पूरा गरेको छ। यही बीचमा महासंघको 21औं स्थापना दिवस तथा 7औं राष्ट्रिय परिषद राजधानीमा सम्पन्न भएको छ। परिषदले सामुदायिक वनको विविध विषयमा मार्गचित्र समेत कोरेको छ। देशभरका सामुदायिक वनका प्रतिनिधि सहभागी रहेको 7औं राष्ट्रिय परिषदका उपलब्धिका बारेमा जानकारी दिँदै सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष गणेश कार्की विभिन्न मुद्दामा केन्द्रित रहेर घोषणापत्र जारी गरेको बताउनुहुन्छ।
उपलब्धिको हिसाबले हेर्नुहुन्छ भने हामीले नम्बर 1 फेकोफोनको पुनर्संरचना गर्नुपर्छ र हामीले सुरुवात गरेका छौँ, बहस गरेका छौँ। आज पनि प्रमुख विषयमा यही छलफल भएको छ र यसलाई हामीले एउटा महत्त्वपूर्ण यसले चाहिँ मार्गदर्शन प्राप्त गरेको छ र हाम्रा घोषणापत्रमा जारी भइसकेको छ। दोस्रो नम्बर उपलब्धि भन्नुहुन्छ भने यसपालिको यो आम विनाशकारी भूकम्पबाट पीडित उपभोक्ताहरू हाम्रा समुदायमा जो गरिब छ, जो विपन्न छ, त्यहाँ बसिरहेका छन्, अहिले पनि खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्। त्यो पुनर्निर्माणलाई वन क्षेत्रबाट पुर्याउने योगदानलाई सहज रूपमा, सरल रूपमा र सामुदायिक वनले दिन सक्ने योगदानको रूपमा काठ दिनुपर्छ भन्ने मान्यता हामीले सार्वजनिक गरिसकेका छौँ। त्यसकारणले वन मन्त्रालयले हाम्रो र साझा छलफलमा 74 सालसम्म अब कार्ययोजना नवीकरणले नरोक्ने, नवीकरण भएन भनेर पुनर्निर्माण रोक्न पाइँदैन र सामुदायिक वनले काठ दाउरा दिएन भनेर अब घर बनाउनलाई चाहिँ अप्ठ्यारो र चुनौती दिनु हुँदैन र वातावरण मैत्री पुनर्निर्माण सुरुवात गर्नुपर्छ र वातावरण मैत्री रूपमा हामीले बाँच्न पाउने अधिकारको सुनिश्चित गरेर यो अधिकारलाई हामीले पाउनुपर्छ भनेर यसले चाहिँ घोषणापत्रमा जारी गरिसकेका छौँ। तेस्रो नम्बर भनेको अहिले भएका हाम्रा पनि जति पनि अप्ठ्याराहरू छन्, अहिले पनि नेपालमा नयाँ संविधान लागू भइसकेको छ, तर हाम्रा पुराना समस्याहरू, चाहे वन पैदावार सङ्कलनका समस्या हुन्, चाहे बिक्री वितरणका समस्या हुन्, चाहे उद्यम विकास गर्ने समस्या हुन्, यसलाई सहज र सरल रूपले यसलाई अङ्गीकार गर्नुपर्छ। अब पुनर्संरचना राज्यले पनि नयाँ संविधान बनिसकेको अवस्थामा यसका बन्ने नीति कानुन चाहिँ जनतामुखी हुनुपर्छ, समुदायमुखी हुनुपर्छ भनेर हामीले अङ्गीकार गरेर यसलाई अगाडि सरेका छौँ। चौथो नम्बर भन्नुहुन्छ भने अहिले जल्दो बल्दो रूपमा जलवायु परिवर्तनले भनेको त्यो जो गाउँमा भौगोलिक रूपमा जहाँ दुर्गममा मान्छे बस्छ, जो बाढी खोलाको छेउमा बस्छ, जो भिर पराको छेउमा बस्छ, त्यही मान्छे धेरै जोखिममा पर्छ। ती मान्छेलाई अनुकूलन गर्नको लागि पहिलो अधिकार पाउनुपर्ने क्षतिपूर्ति चाहिँ त्यो मान्छेले पाउनुपर्छ र त्यसका लागि पनि हामीले यो चाहिँ घोषणापत्र मार्फत अन्तर्राष्ट्रिय समुदाय, नेपालमा काम गर्ने दात्री निकाय र हाम्रो सरकारसम्म चाहिँ ती मान्छेलाई पहिलो भाग्यदार र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भनेर घोषणापत्र जारी गरिसकेका छौँ। पाँचौँ नम्बर भनेको सामुदायिक वन उपभोक्ता महासङ्घले अहिलेसम्म जुन हाम्रा गरेका उपलब्धिहरू सामुदायिक वनमा योगदान छन्, कन्ट्रिब्युसन छन्, त्यसलाई चाहिँ सामुदायिक वन अब यो राज्यको सामुदायिक विकास, दिगो वनको विकास गर्न एउटा चाहिँ यसले विश्वव्यापी र नेपालभरि लहर फैलायो र अब यो नेपालको गौरवको कार्यक्रम भनेर घोषणा गर्नुपर्छ सामुदायिक वनलाई। यो राज्यले प्राथमिकता प्राप्त यसलाई चाहिँ कार्यक्रम भनेर घोषणा गर्नुपर्छ। यो एसिया स्तरमा नै छलफल भइसक्यो। सामुदायिक वनले गर्दा 5% चाहिँ जति वन क्षेत्र पनि बढ्यो र क्राउन कभर पनि बढ्यो, यो चाहिँ वनको घनत्व पनि बढिसक्यो भने यो चाहिँ राष्ट्रिय गौरवको कार्यक्रम हो, यो गौरवको कार्यक्रम हो भनेर यसलाई घोषणा गर्नुपर्छ। छैटौँ भनेको हामीले अहिले पनि सामुदायिक वनलाई जोगायौँ, हुर्कायौँ, संरक्षण गऱ्यौँ, तर जीविकोपार्जन हुन सकेन। अब भएको गरिब विपन्नले त्यो वनलाई हेरेर उनीहरूले मन बुझाउन सक्दैनन्। अब उद्यम र यसबाट उपार्जन गर्नका लागि उद्यमशीलमा जानुपर्छ र गरिब विपन्नको जीवन सुधारमा टेवा पुर्याउनुपर्छ भन्ने हामीले यहाँ घोषणा मार्फत हामीले सार्वजनिक गरिरहेका छौँ। र सातौँ भनेको हामी सामुदायिक वन उपभोक्ता महासङ्घले हाम्रो सङ्गठनलाई सुदृढ गर्नु हो, बलियो बनाउनु हो, सशक्त बनाउनु हो र यो सशक्त सङ्गठन निर्माणको लागि राज्य पुनर्संरचना सँगसँगै हामी अगाडि बढ्नुपर्छ र सशक्त रूपमा हाम्रा स्थानीय समुदायका मान्छेदेखि लिएर हाम्रा साङ्गठनिक संरचना स्थानीय महासङ्घ, जिल्ला महासङ्घ, प्रान्तीय महासङ्घ र सङ्घीय महासङ्घलाई अब सशक्त बनाउनुपर्छ भन्ने हामीले घोषणा मार्फत पाएका छौँ। यो निर्णय गर्नु र नीतिगत रूपमा अगाडि बढ्नु यो महासङ्घको अहिले समसामयिकको ठुलो उपलब्धि हो भन्ने हामी ठानेका छौँ।
सामुदायिक वन उपभोक्ता महासंघको 7औं राष्ट्रिय परिषदको बैठकले महासंघलाई संघीय इकाई अनुसारको संरचनामै लैजान नीतिगत निर्देशन गर्दै महासंघको 2 वर्षको समीक्षा र आगामी कार्ययोजनाका विषयमा छलफल गरेको छ।
यो परिषदमा धेरै अहिले जल्दो बल्दो उठेकोमा फेकोफुनको पुनर्संरचनाको चाहिँ उठ्यो होइन, हामी एउटा चाहिँ निर्णयमा पनि पुग्यौँ। त्यसकारण यो एउटा महत्त्वपूर्ण उपलब्धि हो, यो पनि ल्याएका छौँ। अरू दोस्रो नम्बर भन्नुहुन्छ भनेदेखि यसमा हामीले सवालगत अभियानमा कसरी जान सकिन्छ, महासङ्घलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, समुदायलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, अब त्यो समुदायमा केन्द्रित समृद्धिका लागि कसरी चाहिँ हामीले अभियान सञ्चालन गर्न सक्छौँ, यी महत्त्वपूर्ण विषय उठेका छन् र पुनर्निर्माणका विषयहरू उठेका छन् र भएका अहिलेका समसामयिक विषयका सवालहरूको बारेमा उठेका छन्। राज्यले अथवा वन मन्त्रालयले खेलेका भूमिकाहरूको बारेमा हाम्रो चाहिँ नीतिगत के चाहिँ बहस र छलफल भएका छन्। यो एउटा महत्त्वपूर्ण हो र यिनै कुराहरूलाई चाहिँ हामीले उठान गरेर अब आउने कार्यक्रममा योजनामा लिपिबद्ध गरेर हाम्रा सम्बन्ध विस्तारका अथवा सरोकारवालासँग गरिने बहस, वाद विवाद, दबावका कामहरू यही नीतिगत अनुसार गाइड भएर अगाडि बढ्छन्।
देशका 75 जिल्लामा सामुदायिक वन रहेका छन्। सामुदायिक वनको रूपमा सरकारले 17 लाख हेक्टर वन समुदायलाई हस्तान्तरण गरेको छ। समुदायकै प्रतिनिधिहरूद्वारा चुनिएको उपभोक्ता समितिको रोहबरमा सामुदायिक वनको संरक्षण तथा उपयोग हुँदै आएको छ। यसरी 2 दशकको अवधिमा महासंघले आफूलाई नेपालको वन क्षेत्रको एक जिम्मेवार, सशक्त, समावेशी र लोकतान्त्रिक नागरिक समाजको रूपमा स्थापित हुन र परिचित गराउन सफल भएको छ।
यो परिषदमा हाम्रो एउटा समीक्षाको विषय बन्यो, जुन कुरा हामीले अहिलेसम्म हामीले यसका आन्दोलनका अभियानहरू सञ्चालन गऱ्यौँ र हामीलाई के थाहा छ भने यो सामुदायिक वन उपभोक्ता महासङ्घ यदि यो नेपालमा थिएन भने अहिलेसम्म सामुदायिक वन अस्तित्व सिद्धिसक्थ्यो। त्यसकारण हामीले यसलाई बार लाएर, यसलाई रक्षा गरेर भएका अधिकारलाई कटौती हुन नदिएर यसलाई चाहिँ उम्लो ठडाएर बस्न सफल भएका छौँ। यो नै हाम्रो ठुलो उपलब्धि हो। यदि यो नभएको भएदेखि वन मन्त्रालयले आफ्नो भएको वन व्यवस्थापन गर्ने अधिकार पनि कटौती गरेर वातावरण मन्त्रालयलाई सुम्पिदियो। यो दुःखद विषय हो। यो चाहिँ वन सेक्टरमा काम गर्नेको लागि दुःखद विषय हो। त्यसकारण यसलाई पनि हामीले जोगाएर कार्यान्वयन गर्न नसक्ने कुरा पनि ऐनको खिल्ली उडाएर पनि जुन मन्त्रालयले अगाडि बढेछ यसलाई रोकेर बक्सेर यसलाई चाहिँ नि खबरदार भनेर यसलाई कुनै न दिन यो बाध्यकारी हुन्छ। अहिले पनि अगाडि बढ्न सकेको छैन। त्यसकारणले यसलाई हामीले बारको काम गरेर बसेका छौँ र यसलाई हामीले अब आउने हाम्रो अभियान र आन्दोलनहरूले यसलाई विस्थापित गरेर छाड्छ।
पछिल्लो तथ्याङ्क अनुसार देशभर 18,000 भन्दा बढी सामुदायिक वन छन्। समुदायबाटै सञ्चालित यी वनहरूबाट करोडौं उपभोक्ता प्रत्यक्ष लाभान्वित भएका छन्। प्राकृतिक स्रोतमाथिको अधिकार सङ्घ, प्रदेश र स्थानीय तहमा सीमित रहने भएकाले पूर्ण अधिकार स्थानीय तहमा हुनुपर्छ भनेर सातौं राष्ट्रिय परिषदको प्रमुख मुद्दा रहेको सामुदायिक वन उपभोक्ता महासंघकी महासचिव भारती पाठकले बताउनुभयो।
वन प्राकृतिक स्रोत सङ्घमा पनि रहन्छ, प्रदेशमा पनि रहन्छ र स्थानीय तहमा पनि रहन्छ। यो तिनटै तहमा रहँदाखेरि बढी अधिकार चाहिँ स्थानीय तहमा हुनु पर्यो, चाहे त्यो गाउँपालिका, नगरपालिका हैन, जुन खालको संरचना सरकारले अहिले संविधानमा तोकेको छ त्यो हिसाबले चाहिँ स्थानीय समुदायको अधिकारलाई पूर्ण रूपमा स्थानीय तहमा केन्द्रित रहनु पर्यो भन्ने अहिलेको मुद्दा छ हाम्रो यो। त्यसले गर्दाखेरि अब कानुन बन्छ होइन, अहिले पनि सङ्घको कानुन झन्डै 150वटा जति कानुन बन्ने प्रक्रियामा छ। भोलि प्रादेशिक कानुन छुट्टै बन्ला, स्थानीय तहको कानुन छुट्टै बन्छ। त्यो कानुन बन्दाखेरि सबै नीति निर्माताहरूले के सोच्नु पर्यो भने प्राकृतिक स्रोतमा आधारित र समुदायमा आधारित सङ्गठनहरू यति धेरै विस्तार भइसके, अब राज्यको पुनर्संरचनामा विकासको सिङ्गो पाटोमा कन्ट्रिब्युसन गर्न सक्ने एउटा मात्रै सङ्गठन कुन हुन्छ भन्दा सामुदायिक वन उपभोक्ता समूह हुन्छ। त्यसले गर्दा त्यो एउटा छाता सङ्गठनको रूपमा सबै क्षेत्रको प्रतिनिधित्वको हिसाबले सामुदायिक वनमा समावेशी महिला, दलित, जनजाति, गरिब, विपन्न, अल्पसङ्ख्यक हरेकको प्रतिनिधित्व गरेको सन्दर्भमा पूर्ण अधिकार स्थानीय तहमा दियो भने भोलि समृद्धिको लागि वन हामीले भनेका छौँ। सामुदायिक वनबाटै गरिब विपन्नको जीविकोपार्जनमा सुधार ल्याउन सक्यौँ भने पुनर्संरचनाले एउटा सन्देश दिन सकिन्छ कि भन्ने चाहिँ छ।
सामुदायिक वनहरूमा समुदायका व्यक्तिहरूको भूमिका हुनुपर्ने महासंघको माग छ। समुदायकै नेतृत्वमा काम हुनुपर्छ भन्दै महासंघले चरणबद्ध आन्दोलन समेत गर्दै आएको छ। वन र वन्यजन्तुको संरक्षणका लागि भन्दै सरकारले पछिल्लो समय चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गरेपछि सामुदायिक वनमा समस्या निम्तेकाले सरकारले उक्त संरक्षण क्षेत्र खारेजी गर्नुपर्ने महासंघकी महासचिव भारती पाठक बताउनुहुन्छ।
चुरे वातावरण संरक्षण क्षेत्र भनेर सरकारले घोषणा गरेको छ। 2071 असार 2 गते त्यो घोषणा गरेको हो। सरकारले त्यो फिर्ता लिइराखेको छैन, जसले गर्दा 36 जिल्लामा सामुदायिक वनका साथीहरूलाई काम गर्न अप्ठ्यारो भइराखेको छ। जङ्गलमा बाख्रा चराउन पाएको अवस्था छैन। जबसम्म सरकारले चुरे वातावरण संरक्षण क्षेत्र खारेजी गरेर वन ऐन 2049 को संशोधनभित्र चुरे व्यवस्थापनको कुरालाई सम्बोधन गरिँदैन, त्यति बेलासम्म हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्नुपर्छ र सरकारले यसको विषयमा सकारात्मक हिसाबले सोच्नुपर्छ भन्ने नै परिषदमा ठुलो बहस भएको छ, संवाद भएको छ र एउटा निष्कर्षमा वन तथा भूसंरक्षण मन्त्रालय र सिङ्गो क्याबिनेटले गरेको निर्णय भएको कारणले गर्दा सरकारले यसलाई गम्भीरताका साथ हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो बिचमा समीक्षा भएको छ।
सामुदायिक वनहरूको महत्त्व ज्यादै छ। आफ्नो ज्यानको बाजी लगाएर सामुदायिक वन विनाशका विरुद्ध स्थानीय जुन रूपमा लागि परेका छन् उनीहरूको मूल्याङ्कन सरकारले गर्नै पर्छ।
दर्शकवृन्द, समुदायको सक्रियता बिना सामुदायिक वन संरक्षण असम्भव प्राय छ। मुलुकभरका सामुदायिक वनका प्रतिनिधि उपस्थित परिषदले उपभोक्ताहरूले भोगेका समस्यालाई एकत्रित गरिएको दस्तावेजमाथि छलफल गर्दै जावलाखेल घोषणापत्र समेत जारी गरेको छ। दर्शकवृन्द, सामुदायिक वनहरूको योगदान र राष्ट्र विकासमा खेलेको भूमिकाको अवमूल्यन गर्दै समुदायबाट वनलाई खोज्ने गरी सरकारले आफ्नो गतिविधिलाई बढावा दिइरहेको सामुदायिक वन उपभोक्ता महासंघ नेपालको बुझाइ छ। कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले सामुदायिक वन उपभोक्ता महासंघको सातौं राष्ट्रिय परिषदमा सहभागी प्रतिनिधिहरूलाई महासंघको सातौं परिषदले के सन्देश दिएको छ भनेर सोधेका छौँ। हेरौँ ती भनाइहरू।
यो सातौं परिषदले मुख्य गरेर सामुदायिक वनको अधिकारमुखी आन्दोलनमा चाहिँ अब हामी कहाँ पुगेका छौँ भनेर हामीले समीक्षा गरेका छौँ र अब हामी कुन दिशातर्फ अगाडि बढ्नुपर्छ भनेर हामीले समीक्षा गरेका छौँ। हामीले दुईटा काम यो परिषदमा गरेका छौँ। अहिलेसम्मको हाम्रो आन्दोलनको समीक्षा गऱ्यौँ र अब भावी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी योजना बनाएका छौँ।
यो राष्ट्रिय परिषदका विभिन्न उद्देश्यहरू छन्।
त्यो उद्देश्यभित्र पनि महत्त्वपूर्ण विषय भनेको सामुदायिक वन उपभोक्ता महासङ्घहरूले राष्ट्रिय रूपमा 75 जिल्लामा आफ्ना गरेका अनुभवहरू, सिकाइहरूको त्यो सङ्गालोको रूपमा यसलाई व्यवस्थित गर्दै हामी कसरी अगाडि बढ्ने भन्ने एउटा व्यवस्थित योजना तर्जुमा गर्ने विषय हो भने र त्यही पाटोसँग केन्द्रित भएर सातौं राष्ट्रिय परिषदबाट हामी त्यो लक्ष्यतर्फ केन्द्रित हुँदैछौँ। एक दोस्रो विषय, यो अभियानमा लागिरहँदा सामुदायिक वनप्रति जुन राज्य पक्षबाट एक किसिमको प्रहार भइरहेको छ, सवालगत हिसाबले जुन हामी चाहिँ अप्ठ्यारोमा परिरहेको छ सामुदायिक वन उपभोक्ता समूहहरू, ती सवालहरूलाई हामी कसरी चाहिँ निर्कुल लगाउन सक्छौँ, ती समाधानतर्फ हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने पाटोमा हामी घनीभूत छलफल गरिरहेका छौँ। यो सातौं राष्ट्रिय परिषदको समापनका सन्दर्भमा हामी एउटा व्यवस्थित योजना बनाएर व्यवस्थित ढङ्गले राज्यलाई एउटा सही ढङ्गबाट त्यसलाई सम्बोधन गर्न बाध्य बनाउने र सामुदायिक वन उपभोक्ता समूहलाई आफ्नो अधिकारप्रति सशक्त रूपले अगाडि बढ्ने प्रयत्नका साथ हामी अगाडि बढ्छौँ भन्ने हामीलाई विश्वास छ।
कम्तीमा पनि यो सामुदायिक वनको मुद्दाहरूलाई जुन अहिले इस्यु उठिरहेको छ, यो इस्युलाई चाहिँ साँच्चै नै राजनीतिक दल पोलिटिक्स पार्टीहरूले जनताको प्रतिनिधित्व गरेर सरकारमा बसेको हो भने यो मुद्दालाई चाहिँ उहाँहरूले चाहिँ कम्तीमा न्यूनीकरण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र लाग्नु पनि पर्छ। जुन उद्देश्यले उहाँ सरकारमा पुग्नु भएको छ र अहिले त्यो उद्देश्यले चाहिँ जति हामीले चाहना गरेका थियौँ, जति हामीले अपेक्षा गरेको छ, त्यो अपेक्षा अनुसारले चाहिँ अहिले कम्तीमा पनि सामुदायिक वनमा राहत पुग्न सकिरहेको अवस्था छैन। र सामुदायिक वनलाई जुन दृष्टिकोणले हेर्ने हो, सरकारले त्यो दृष्टिकोणले पनि हेरेको पनि छैन। र अहिले मुद्दाहरू सामुदायिक वनमा जिउको तिउँ अवस्था छ होइन। किन भन्दाखेरि सामुदायिक वनको नाउँमा विभिन्न झमेलाहरू, बाधा अर्चनाहरूलाई ल्याउने काम गरिरहेको छ।
हामीले अब यो सामाजिक अभियानको हिसाबले र आर्थिक आन्दोलनका मुद्दाहरू उठाइरहेका छौँ। राज्यले पनि बोलिराखेको छ। त्यसैले प्राकृतिक स्रोतको कुरालाई, प्राकृतिक स्रोतलाई नछुइकन त्यो सन्देश, त्यो चाहिँ कुरा पुरा हुन सक्दैन। त्यसकारण हामी राज्यलाई पनि यो प्राकृतिक स्रोतलाई अलिकति राम्रो नजरले तपाईहरूले हेर्नुहोस्, जनतालाई यो प्राकृतिक स्रोतको मालिक बनाउने कुरामा नहिचकिचाउनुहोस् भन्ने कुरा चाहिँ हामीले सरकारलाई पहिला सुझाव दिन्छौँ।
नेतृत्व गरिरहेका सामुदायिक वनमा काम गर्नेले मात्र जोगाएर हुँदैन, यो सबैको आँखा पुग्नुपर्छ, सबैजना बाँच्नुपर्छ। हाम्रो देश मात्र होइन, हाम्रो देश समृद्धि भएर मात्र हुँदैन, अरूको देशलाई पनि त्यो अक्सिजनको मात्रा पुर्याउनको लागि सपोर्ट भइरहेको कुरालाई एकदमै मनन गर्नुपर्छ सरकारले भन्ने कुरा चाहिँ हाम्रो महासङ्घको छ।
विशेष गरी सामुदायिक वन महासङ्घले सामुदायिक वनको मुद्दाहरूमै केन्द्रित रहेर यो छलफल भएको छ र यसमा सरकारसँग गम्भीर रूपमा ध्यान आकर्षण गर्नका निमित्त अहिले हामीले हाम्रा मागहरू, हाम्रो एजेन्डाहरू हाम्रो अगाडि त्यहाँनिर हामीले त्यसमा प्रस्तुत गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ। अहिले राज्य पुनर्संरचनाको कुरा भइरहेको छ। यस सन्दर्भमा हामीले सामुदायिक वन उपभोक्ता महासङ्घले जुन किसिमको जुन एउटा मुद्दा सामुदायिक वनको मुद्दा उठाइरहेको छ, यस मुद्दामा सरकारलाई हाम्रा यी मुद्दाहरू जुन वन ऐन 2049 व्यवस्था गरे अनुसार जसरी सामुदायिक वनको अधिकार त्यहाँ सुनिश्चित रहेको छ, त्यो अधिकारलाई कटौती हुन नदिनका निमित्त सरकारलाई हामीले आफ्ना किसिमले पहल कदमी लिँदै सरकारलाई अनुरोध गर्दै र ती मुद्दाहरू चाहिँ कायम गर्नका निमित्त हामी कटिबद्धताका साथ छलफल भइरहेको छ।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँमाझ उपस्थित भइरहेका छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।